Hey guys, good morning from Kusma Parbat. आज चाहिँ हाम्रो डे 2 हो, वे टु मुस्ताङ। एक्चुली हिजो चाहिँ मैले भ्लग बनाउनै पाइनँ cause I was having, hello ma'am, cause I was having quite fever and common cold, अनि त्यही भएर मैले चाहिँ भिडियो कन्टिन्यू नै गर्न सकिनँ कि। अनि आज चाहिँ म अब कम्प्लिटली अलमोस्ट रिकभर भइसक्यो, त्यही भएर मैले चाहिँ आजदेखि चाहिँ भ्लग कन्टिन्यू गर्छु भनेर सोचेको। अहिले चाहिँ बिहानको 6:30 भयो। What's outing? सबैजना बसमा बसिसक्यो। अब हामी 7 बजे यहाँबाट हिँडेर चाहिँ बागलुङ कालिका जान्छौँ अरे। अनि त्यो पछि हामी सायद डुम्बा लेक गएर अनि मुक्तिनाथ जान्छौँ होला। अनि सबैजना ब्रेकफास्ट गरिसक्यो। म चाहिँ अब दर्शन गरेर मात्र खाने भनेर I haven't taken anything else. अनि this is the place where we stayed last night. अनि यो चाहिँ बस, हामी जाने बसहरू अझ पनि उहाँहरू बाहिर नै हुनुहुन्छ। अहिले चाहिँ भित्र आएको, पुरो हुस्सुले गर्दा केही पनि देखिरहेको छैन। Here is Sabin, say hello brother. Okay, अनि here is Samiksha.
मेरो नयाँ घर टल्किरहेको होला।
यो हाम्रो सेकेन्ड डे है आज। हिजो चाहिँ म बिरामी भएर त्यो भ्लग नै बनाउनै सकेन कि। अनि they were asking कहिलेदेखि बनाउने, कहिलेदेखि बनाउने भनेर।
के हो बेबी?
अनि अर्को ठुलो बेबी आउनुभयो। अनि मैले फेरि आजदेखि कन्टिन्यू गरेको। अब चाहिँ म तपाईँहरूलाई अपडेट गर्छु।
पछाडि बस्छ ल। हामी यहाँ बस्छौँ हस् बेबी।
अहिले चाहिँ हामी कालीगण्डकी पुल तर्न लागेको। अनि यहाँबाट अगाडि बढिसकेपछि चाहिँ अगाडि गेट जस्तो रहेछ, जहाँ चाहिँ welcome to Baglung भनेर लेखेको छ। इभन माथि पनि भित्तामा पनि welcome to Baglung भनेर लेखेको छ। Kaligandaki river is just like कालो, त्यति साह्रो कालो पनि छैन रहेछ है, राम्रै रहेछ। अब हामी यो गेटबाट इन्ट्री भइसकेपछि चाहिँ राइट साइड लागेर हाम्रो डेस्टिनेसनतिर लाग्छौँ। स्वागतम। अहिले चाहिँ हामी बागलुङ कालिका आइपुग्यौँ। अनि उहाँहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। Welcome to my vlog.
Thank you very much, Doris. She's my sister. She's my twin.
खोइ, मिल्छ कि मिल्दैन अनुहार हेर्नु?
She's my twin.
मिल्छ? मिल्छ?
अलिअलि।
ए, अलिअलि पो मिल्छ अरे ल।
अलिअलि ल, म फ्युचरमा म्याम जस्तै हो, ए फ्युचरमा दिदी जस्तै हो क्या म, होइन?
कस्तो धेरै धेरै मिल्छ त नि, धेरै मिल्छ त। आँखा हुनुपर्ने ठाउँमा आँखा छ, नाक हुनुपर्ने ठाउँमा नाक छ, मुख हुनुपर्ने ठाउँमा मुख छ, होइन?
जान्छ।
भित्र जाने हो दर्शन गर्नलाई?
जाने हो नि, यसो दिदीसँग अब घुमघाम, हाम्रो दिदी धेरै पछि भेट हुनु भएको।
ल। त्यही त, त्यही त। फोटो खिच्ने हो? ल फोटो, यहाँ फोटो सेसन हुँदैछ उहाँहरूको चाहिँ।
खिच्ने हो नि।
ओहो, यहाँ टिकटक, ओ यो टिकटकले बच्चाहरूलाई कहीँ जाँदा नि नछोड्ने पो भयो हौ, बाफ्रे। आमामा, ल मन्दिर जाँदा नि के साह्रो राम्री भएर हिँडेको।
पुराने।
मलाई देखाउनु न, कस्तो खतरा भएको छ।
ओहो, ल है, ल है, ल ल ल ल ल, आमा लास्ट ह्यान्डसम। कस्तो बवाल जङ्गल छ है, कस्तो बवाल जङ्गल छ।
सबैले अँ भनेर जङ्गलमा मङ्गल बाई गड नाचेर
के सबिनले के भन्छ?
के?
सबिनले अघि अन्डा खाइदिएको थियो भनेको क्या मेरो।
तपाईँ कसले अन्डा खाइदिएको?
हो, सबिनले मेरो अन्डा खाइदिएको थियो अघि, त्यो अघि उसिनेर दिएको थियो।
तपाईँको चाहिँ कहाँबाट आउँछ अन्डा? त्यो भन्नु नि त, त्यो भन्नु नि त। अनि कस्तो खालको,
टिकटक बनाउन खोजिरहेको छ आशिक, तर पाएको छैन ऊ।
त्यही भनेको। हामी पनि ब्याकग्राउन्ड डान्सर होला नि फेरि, हामी अरूको टिकटकमा नआउने फेरि।
हामी फेरि भाइरल हुन्छ।
कस्तो हुँदैछ तपाईँहरूको यात्रा?
बब्बाल बब्बाल बब्बाल।
वाइल्ड वाइल्ड हुँदैछ?
खतरा।
अच्छा,
स्कुटर किनौला तिमी बस म अघि हिँडौला ए माया भएको।
यता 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 नजारा चाहिँ यता खत्रै गाइदिन्छ हौ फेरि यिनीहरू त।
ऊ चाहिँ गुड बोय है।
ओहो, को दिलीप चाहिँ?
ऊ बोय हो नि फेरि, म त गर्ल हो।
मास्क लगाएर हिँडेको छ हिरो।
अँ त्यही त, यहाँ कति बाक्लो जङ्गल नि, मन्दिर त अनि कति धेरै टाढा पो रहेछ त अनि।
ओपर टाढा त्यहाँ डाँफे छ, डाँफे।
कहाँ?
ए डाँफे छ अरे।
ए ए ए, कसले भनेको देखेको हो र?
कालिजलाई डाँफे भन्दो रहेछ कि आज मैले नयाँ कुरा थाहा पाएँ।
जङ्गलै जङ्गल हो, एक्लै आयो भने त हराउँछ कि तेरो खबर।
त्यही भने दिदी, हो भने दिदी होइन, हामी त हराउँछ अरे।
अनि के हो Rajesh bro, come here. Rajesh, Rajesh baby रे ल, राजेश बेबीलाई म लिएर आउँछु।
हजुर
Rajesh baby,
Rajesh baby, go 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 Rajesh baby.
all are babies.
फेरि राजेश भाइ चाहिँ मक्खै होला नि फेरि।
अहिले यहाँ बागलुङ कालिकाभित्र चाहिँ आइपुगिसक्यो। यहाँ घन्टी बजेको बजेको छ नि त, त्यही भएर म बोलेको पनि सायद सुनिँदैन होला। अब यहाँ दर्शन गर्नेको लाइन त्यस्तो धेरै खासै लाइन त छैन जस्तो छ। आज अर्ली मर्निङ भयो नि त, यहाँ राम्रोसँग घाम पनि लागेको छैन, त्यही भएर त्यस्तो नजाराहरू खासै राम्रोसँग देख्दा पनि देख्दैन। Hello, oh yes, the most beautiful.
म चाहिँ एकदम beautiful, त्यही न the most beautiful.
खोइ तपाईँको पूजाको थाली देखाउनुहोस् त। ओहो, दर्शन गर्ने भयो, के वर माग्ने भयो त?
वर पाइसकेँ, वर पाइसकेँ, अब आफ्नो लागि केही केही।
तर ठिकै छ, ठिकै छ।
तपाईँको विस सबै पुरा होस्। Hello hello hello. अब म यहाँबाट वरिपरि सबै देखाउँछु। कस्तो आनन्द लाग्छ है यहाँभित्र आउनलाई। म भित्र त जाँदिनँ, यहाँ बाहिरबाट दर्शन गर्छु। त्यही भएर म चाहिँ उनीहरूसँगै यहाँबाट नि राउन्ड मार्छु मजाले। हामी त अलिक तलबाट राउन्ड गर्नु पर्ला जस्तो छ नि। We are in shoes. There is शौचालय. If you want to go, you can go. Do you want to go there? No? Okay. यो यिनीहरू चाहिँ के रहेछ नि? पूजा गर्न आउँदाखेरि मान्छेहरू टाढा टाढाबाट आउने मान्छेहरू बस्ने ठाउँ जस्तो छ है। हो के होइन? हो होइन। ल कहाँ छ ल हौ? खोइ कहाँ छ? उसलाई मेरो भ्लगमा आउनु पर्यो अरे। म्याम म टाढैबाट हेर्छु भन्दै थिएँ, अनि मैले नजिकबाट देखाइदिएको उसलाई चाहिँ। धेरै टाढाबाट हेर्नै पर्दैन नि। हामी चाहिँ भित्र नगएको कि टाढैबाट बाहिरबाट दर्शन गरेको। ए उनीहरू त भित्र गएछ त।
हामी पनि जा।
जाने हो क्या? ला सुज त लगाएर आयो अनि।
साइडमा खोलेर हेर्नु।
जाने भित्र? नुहाएर आउनुपर्छ अरे त मन्दिरमा आउँदाखेरि त हो। लुगा त चेन्ज गरिहाल्छ नि अभियसली। म नि भित्र गएर दर्शन गर्नु पर्ला जस्तो लाग्यो। ओ ग्रास ब्युटिफुल। कहाँभित्र जाने?
मन्दिरभित्र
तपाईँ र म थोरै सँगै जाने हो। ल जाउँ रे, बहिनीहरूसँगै जाने हो। ल ल, अहिले चाहिँ हामी दर्शन गरेर फर्किसकेको।
यस दिदी, मेरो दिदी अलवेज यस।
राम्रो हाम्रो ग्रुपहरू अगाडि हिँडिसक्यो। अब हामी मात्र पछाडि है, अर्को पनि छैन। अब हामी यहाँबाट कहाँ जान्छौँ? अब सायद रूप्से फल्स होला।
अब हामी यहाँबाट झुलुङ्गे पुल।
अन्त झोलुङ्गे पुल जाने अरे डाइरेक्ट मुस्ताङ।
खै सर, अनि उता नजाने?
रूप्से फल पनि पर्छ नि त वेमा, अन the way त।
फर्किँदाखेरि
ए
अनि सर, हामी पुलमा नजाने?
जाने।
जाने, सबै ठाउँ जाने हो नि, भ्याएसम्म त, तर भ्याउनु चाहिँ पऱ्यो कि।
ओहो, यो मुस्ताङको बाटो त पुरै पिच जस्तो लागेको थियो त छैन रहेछ र। अगाडि चाहिँ सही छ बाटो। यो पुलहरूको नजारा यस्तो राम्रो देखिन्छ नि, कस्तो बयानै गर्न सक्दिनँ हो। अब हामी लाग्ने सायद right side. Oh my god, tuktuk पनि रहेछ त अगाडि, my favourite. टुकटुकमै चढेर गइदिउँ कि क्या हो मुस्ताङ चाहिँ। अब यहाँबाट हामी बेनी बजार इन्ट्री गर्छौँ। अलि अगाडि रोकेर पसलमा छिरेर सामानहरू पनि लानु छ हामीलाई चाहिँ। त्यही भएर हामी चाहिँ सही ठाउँको वेटिङमा छौँ। ल है गाइज, बेनी बजारले पनि हामीलाई स्वागत गर्यो। बेनी बजारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ रे। अब बाटो त ओहो के भन्नु र, डरै लाग्दो हौ। हैट, अलिकति पिच गर्नु नि यो मेन बजारतिर त। बजार चाहिँ चहल पहल चाहिँ रहेछ है मान्छेहरूको। ठिकै छ, अब राम्रै छ, जे होस् राम्रै रहेछ बेनी बजार।
आज चाहिँ हामी छुसाङ बस्न जाने हो नि त। जुन ठाउँमा जाने हो त्यो ठाउँमा चाहिँ यो लसुन प्याजहरू नहालेको खाना बनाइदिँदो रहेछ कि। लास्ट इयर जाँदाखेरि हामी चेतेको है, त्यही भएर हामी यहीँबाट टमाटो अनि लसुनहरू सबै किनेर जान लागेको। उहाँ लक्ष्मीजीले चाहिँ यहाँ छान्दै हुनुहुन्छ। टमाटो कसरी हो साउनी? तपाईँ साउनी हो आजलाई?
म एकदम यो के अरे यस्तो हेरिरहेको छु क्या।
ए लसुनहरू पनि लाने भने होइन? खोइ त लसुन
लसुन छ दाइ? लसुन छ दाइ?
खोइ कहाँ छ?
होइन, प्याज चाहिँ कहाँ छ?
लसुन भनेर त फ्रुट्सहरू पो हेरेको छु।
पछाडि छ। कति किलो लाने भन्नु त?
कस्तो खालको होटेल पर्छ नि, पुरै उत्यो नै नहुने। कस्तो खालको होटेलमा राख्ने हो तपाईँहरूले हामीलाई?
एकदम A1।
ए भरे त्यो पानी मात्र उमालेर दिएको हो लास्ट इयर त हामीहरूलाई, अनि खानै खाएन क्या कतिजनाले त।
कस्तो पानीमा उमालेर भने अहिलेसम्म त्यस्तो त मैले काहीँ खाएकै छैन।
तपाईँले पनि नखाएको त हामीले खाएको हो कि होइन? आज सबै लगेर जाने हो अनि त्यही भएर। अन्त त्यही भनेको हामीलाई पो केही पनि खिलाउँदैन त अनि।
मैले कहिले लुकेर खाएको खासा खुसु
तपाईँ हिजो एक्लै खानुभएको होइन?
कहाँ?
तल।
म म्यामहरू
हेलो ब्युटिफुल।
कागज पनि हाल्नु
यो चाहिँ हामीहरूको सामान यति मात्र हो र?
कति हुन्छ त?
You know guys, यो बाटो चाहिँ यस्तो खत्तम छ नि, जम्मा एउटा मात्र गाडी अट्छ कि, यता साइड दिने ठाउँ पनि छैन यता र उता। अनि हाम्रो गाडी पनि बल्ल बल्ल यता छिरिरहेको थियो। ओहो के साह्रो हल्लाएको, आमामामामा, हैट प्रभु के भन्नु र। अनि अगाडि अगाडि ल कस्तो डेन्जर हेर्नु झन् बाटो, ओहो थैट।
हामी चाहिँ त्यो अफ रोडहरू पास गरेर अहिले चाहिँ मेन पिच भएको वेमा आइपुग्यो। ओ my God, यहाँबाट देख्ने नजारा म कसरी एक्सप्लेन गरौँ, म एक्सप्लेनै गर्नै सक्दिनँ। चट्ट होइन, हिमाल यस्तो राम्रो देखिरहेको छ। त्यत्तिकै मुस्ताङलाई हिमाल पारीको देश भनिएको चाहिँ होइन रहेछ कि, यस्तो राम्रो छ कि नजारा त। अब यहाँ लेते बजार पनि हेर्नुहोस् न, यस्तो राम्रो छ। ओहो, यहाँको थकाली खानाहरू चाहिँ एकदमै बेस्ट हो क्या। यहाँको स्पेसली I miss dal lentil, यहाँको दाल यति मिठो हुन्छ, यति मिठो हुन्छ। हुन त अब चिसो ठाउँमा गइसकेपछि जहाँको खाना पनि मिठो नै भइहाल्छ, तर स्पेसली यो ठाउँको खाना चाहिँ you guys must try.
Finally Jomsom बजार पनि आइपुग्यो। यहाँ त कति धेरै प्याक हो मान्छेको। हावा यस्तो डेन्जर चलिरहेछ बाहिर। जोमसोम बजारमा 12 बजे हावा सरर भयो, त्यो ठ्याक्कै 12 बज्यो, अनि त्यही भएर हो नि होला। हामी यहाँ कहाँको चेकपोस्ट हो यो? जोमसोमको चेकपोस्टमा आइपुग्यौँ। यहाँबाट पहिला हामी डुम्बा लेक जान्छौँ, यहाँबाट चाहिँ अनि यताबाट चाहिँ मुक्तिनाथ जाने वे अरे, अनि यताबाट फर्केर अहिले यता जानुपर्छ हामी। कस्तो हुँदैछ यात्रा?
एकदम रमाइलो।
रमाइलो। सबिन निदाको निदै छ। के साह्रो सुतेको? हुन त म आफै सुतेको थिएँ अघि।
निन्द्रै पुगेको छ।
Ma'am busy with TikTok. Samiksha, रमाइलो हुँदैछ?
एकदमै
रमाइलो हुँदैछ है एकदम। आया अब डुम्बा लेकमा गएर दरो दरो फोटो खिचिन्छ।
इन्डियामा गाडी
इन्डियनहरू आएछ अरे?
इन्डियन गाडी उता युपी।
हो र?
उता गाडी युपी लेखेको छ नि त।
कसरी थाहा भयो? अच्छा, युपी भनेको उत्तर प्रदेश हो?
युपी उत्तर प्रदेश।
ए, मलाई थाहै थिएन यार। युपी चाहिँ सुनेको, अनि युके चाहिँ उत्तराखण्ड।
युके कहाँ?
फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो।
कस्तो लाग्दैछ यात्रा?
रमाइलो।
अनि के भन्दै थियो त? अनि कताको भ्यू रे?
यो अहिलेको भ्यू यो अनि उत्तराखण्डको केदारनाथ जाँदाखेरि सेम हुन्छ।
एउटै?
एउटै हुन्छ, यस्तै हुन्छ केदारनाथतिर।
ए, म त केदारनाथतिरको त अनि भिडियोमा देखेको मात्र हो त, मलाई थाहै छैन।
यस्तै हुन्छ म्याम, गयो भने।
हो, तपाईँ कहिले जानु?
जानु भएको बाबासँग सानोमा गएको थिएँ, अब
केदारनाथ।
सानोमा गएको थिएँ, अब माथि चढेन, मात्रै गएको थिएँ।
ए
वर्ष ठुलो पछि जाने बाबासँग फेरि। अब चाहिँ माथि जाने म्याम।
ए, अहिले हामी मुक्तिनाथ बस पार्क आइपुग्यो।
ओ
ठ्याक्कै कति भयो टाइम? 2 बज्यो नि।
मामै 2 होइन 3 बज्यो।
3 बज्यो? 3 होइन हौ, 2 बज्यो, ठ्याक्कै 2 बज्यो।
होइन 2 नै बज्यो।
ओके,
हजुर त घर आउनुहुन्छ?
नमस्ते नमस्ते नमस्ते, लास्टो नमस्ते, टासी धेले।
तामाङ टासी धले।
ल, अब माथि गएर नुहाउने भनेको एनर्जी।
अहिले भुवन दाइ लड्नु होला लड्नु सकिँदैन।
अब Let's see कतिको मेरो एनर्जी सेभिङ हुन्छ माथि पुग्दाखेरि।
तर म त दुब्लाइ क्या हो बस्दा बस्दा।
ओ my God, दुब्लाएर फेरि। ओहो, ल
डबल चिल यत्रो दुब्लायो भन्छ के?
दुब्लाएको छैन हौ, दुब्लाएको छैन।
हामी जस्तो प्राउड फिल गर्न, मोटो छु मोटो भन्छौँ नि होइन?
त्यही त नि, होइन हेल्दी हुनुहोस्, हेल्दी।
हामीहरू अनि हेल्दी खाइ लाग्दो चिया हाम्रो।
ल अब हामी माथि जान्छौँ। लाइन, ओ my God, अहिले यहाँ गेटमा आइपुग्यो। राम राम राम, मान्छेको भिड के साह्रो हो। पूजा गर्ने भनेर यहाँ सामान पनि लिइसक्यो।
सामान लिइसक्यौँ हामीले।
हैट, उकालो पो कसरी जाने होला प्रभु? चिसो छ जस्तो लागिरहेछ माथि त। अनुहार मेरो यहाँ यस्तो भइरहेछ, हेर्न नसकिने। ल अब म माथि टुप्पोमा पुगिसकेपछि भ्लग गर्छु। सकिनँ मैले, सकिनँ मैले, सकिनँ सकिनँ।
सकिन।
मलाई यहाँ दियाले समातेको समातेको छ।
अब तलैसम्म हो क्या।
कति मास्क मात्र लगाएको परेको। हामी चाहिँ मुक्तिनाथ दर्शन गरेर अब तल झरिसक्यो। माथि नुहाएको, ओहो यस्तो चिसो कि मुटु नै त्यो हुन्छ नि बाहिर निस्केर जस्तो है।
गाउँ पनि भयो।
ल ऊ चाहिँ उसको चाहिँ लडेर घाउै भएछ।
सोल्डरमा
दिलीप भाइको पनि घाउ भयो भने
दिलीपको खुट्टा भन्दा हजुर खुट्टामा रगत आएको।
दिलीपको त खुट्टाबाट रगत
रगतै आएको?
अँ, रगत आएको छाला आएको।
ए आइसमा चिप्लेर होला क्या, आइसमा चिप्लेपछि त्यस्तो हुँदो रहेछ। ल अब हामी यति नै गर्छौँ क्यारे। अब रात पऱ्यो, अब हामी बास बस्ने ठाउँमा पुग्दाखेरि त सायद रातै पर्छ होला, अँध्यारो नै हुन्छ त्यहाँ पुग्दाखेरि।
राति रमाइलो गर्नु रमाइलो गर्नु होइन,
सो
राति नाच्नुपर्छ।
नाच्नुपर्छ, यस्तो चिसो हुन्छ कसरी नाच्ने?
क्याम्प फायर गर्ने हो कि होइन दिदी?
I don't know. अब खोइ माथि एकदम चिसो हुन्छ क्या, बाहिर निस्किन पनि सक्दैन, त्यस्तो चिसो हुन्छ।
गर्नु पर्छ एक दिन गर्नु।
आधी बाटोसम्म त हामी गएको हो, अब let's see कस्तो हुन्छ। अब भयो भने बाहिर सबैजना निस्कौँला।
तिमीहरू आधी बाटो मात्रै गयो?
आधी
आधी बाटो पनि होइन होला हो, त्योभन्दा माथि टन्नै छ भन्छ। The main thing is भोलि बिहान छिटै उठ्नुपर्छ, छिटै जानुपर्छ। त्यही हो, 3 बजी उठ्नुपर्छ होला, 4 बजी।
3 वर्षमा सुत्यो।
भनेछ।
कति बजी सुत्ने? कति बजी सुत्ने?
अब जाने सुत्ने।
3 वर्षमा उठेको हुन्छ।
हामी पुग्नुपर्छ वहाँ पर। अब यहाँबाट देखिँदैन खै। हेलो राजेश ब्रो। राजेशको फेरि स्वागै अलग छ। ओ, हेलो गर्दा पनि आमा।
I won't come down. I'm feeling so cold. I'm feeling damn freezy today.